सर नमस्कार।
नमस्कार।
र हजुरलाई मैले एउटा प्रश्न सोधेँ।
हजुर।
अहिले रासपालाई विभिन्न टार्गेट गरेर विभिन्न पार्टीहरूले लालछना लगाइरहेका छन्, यसमा हजुरले के भन्न चाहनुहुन्छ? यो लालछनालाई कसरी लिनुभएको छ हजुरले, सत्य हो कि असत्य?
होइन, यो चाहिँ पुरा असत्य हो। यसलाई मैले कसरी लिएको छु भने जब चाहिँ 26 जनाको फाइल खोल्न चाहिँ रवि लामिछाने तयार भए, त्यस पछाडि जानु पर्यो दुईवटा चाहिँ ठुला दलहरू मिलेर रातारात सरकार पल्टाएर आफूहरूले सरकार बनाए र रवि लामिछानेलाई नखाएको बिख चाहिँ घस्नलाई यिनीहरूले ठाउँ ठाउँमा डुलाए, दुःख दिए, तर प्रमाण गर्न सकेनन् होइन। अहिले चुनावको माहौलमा आएर अहिले उनीहरूले रासपालाई टार्गेट गर्नु भनेको अब रासपाले चाहिँ लगभग 2/3 बहुमत ल्याउनु पक्का छ, त्यसो भएर यिनीहरू भित्रबाट छटपटिरहेका छन् होइन। अनि त्यस पछाडि अब हाम्रो चाहिँ रासपाको चाहिँ संसदलाई धनञ्जय रेग्मीलाई अब पहिला नभएका कुरा, देखिएका कुरा, अब चाहिँ नदेखिएका कुराहरू अहिले लिएर आएर होइन अब पोस्ट गर्ने, ल सुन तस्कर हो भन्ने मान्छेले जब यहाँ डाक्टर धनञ्जय रेग्मी आउनुभयो त्यति बेला आएर प्रश्न सोध्न किन नसक्ने, तपाईँले यसको उत्तर दिनुपर्छ भनेर किन नसोध्ने? अगर बोल्ने हिम्मत नभएदेखि हामीलाई चिडिदियो भएदेखि हामी पुऱ्याइदिन्थ्यौँ त्यो उहाँसँग होइन।
हो, त्यो दिन हामी पुऱ्याइदिन्थ्यौँ।
हो, हामी पुऱ्याइदिन्थ्यौँ।
अहिले चाहिँ फेसबुकमा चाहिँ लेख्ने,
अहिले फेसबुकमा लेख्ने, ल उनको चाहिँ चरित्र हत्या गर्ने चाहिँ
खास यिनीहरूले यस्तो गर्नुको तात्पर्य के हो?
तात्पर्य भनेको रासपालाई चाहिँ बदनाम गर्ने, कसरी हुन्छ चुनाव बिथल्ने र भोट चाहिँ आफ्नो कोल्टामा पार्ने यिनीहरूको उद्देश्य हो। अब मैले भनेको थिएँ अहिलेभन्दा एक वर्ष पहिला कि एमालेको चाहिँ संसदहरूभन्दा काङ्ग्रेसका चाहिँ भोटरहरू चाहिँ सक्षम छन् है भनेर त्यो चाहिँ गएको चुनावमा चाहिँ काङ्ग्रेसका उसले देखाए, जनताले देखाए, रासपालाई चाहिँ 19 सिटमा पुर्याए। अहिलेको चुनावमा एमालेका भोटरहरू पनि सक्षम भएन, किनभने अहिले रासपालाई 2/3 बहुमत दुइटै पार्टीकाले दिन्छन्, एमालेकोले पनि दिन्छ, काङ्ग्रेसले पनि दिन्छ।
दिन्छ।
त्यसो भएर यिनीहरूको हताश भएर कसरी हुन्छ रासपालाई, यो युवाको पार्टी हो, पढे लेखेको पार्टी हो, यसमा डक्टरहरू छन्, इन्जिनियरहरू छन्, यिनीहरूले भोलि बिहान संसद राम्रा बुद्धिजीवीहरू लगाएर गठन गर्छन्, काम राम्रो गर्छन्, देशमा चाहिँ सुशासन कायम गर्छन् होइन, भ्रष्टाचारीहरूलाई लगेर खोजी खोजी हाल्छन्, जेल हाल्छन् भन्ने डरको कारणले यिनीहरूले अहिले चाहिँ त्यो गरिराखेका छन्।
यिनीहरूले काम राम्रो गर्यो भने हामी पत्ता साफ हुन्छौँ।
यसको कारण उद्देश्य, मेन उद्देश्य भनेको त्यही नै हो।
अहिले फेरि यो भ्रष्टाचार होइन, अलिकति ठगी भएको अनि सिधा कुरासँग चाहिँ जनताहरू गइरहेको एउटा समाचार आइरहेको छ नि, हो त्यसको विषयमा हजुर के भन्नुहुन्छ?
हजुर, अहिले यो सिधा कुरा जनतासँग चाहिँ आएको चाहिँ अहिले मात्रै होइन। म चाहिँ नेपाल आएको 6 वर्ष भयो, दुबईमा म 28 वर्ष बसेँ। त्यतिखेरैबाट चाहिँ रवि लामिछानेले उठाएका मुद्दाहरू पनि हुने।
ए
हामी चाहिँ रवि लामिछानेलाई हामीले पनि भनेको तपाईँ राजनीतिमा आउनुपर्छ, अब त्यो च्यानलमा बसेर हुन्न, तपाईँले राजनीति गर्नुपर्छ, नेपाली जनतालाई सहयोग गर्नुपर्छ भनेर हामीले उहाँलाई चाहिँ ल्याएको हो। यो कुरो म स्पष्ट पारिदिन्छु होइन। अनि यस पछाडि अर्को मैले सानो कुरो राख्न चाहेँ, यसमा थप्न चाहेँ। म चाहिँ 45 सालबाट चाहिँ काङ्ग्रेसमा लागेको मान्छे, किन चाहिँ मैले पार्टी परिवर्तन गरेँ भन्दा यिनीहरूले राम्रो मान्छेलाई सत्तामा पुग्नै नदिने है, त्यसलाई टाढेबाट पन्छाउने होइन। अनि रवि लामिछानेलाई खेदो खनेर त्यसरी जिल्ला जिल्ला डुलाइएपछि र गगन थापाले कति प्रमाण देखाम भन्दै चाहिँ डुप्लिकेट कागज चाहिँ संसदमा हल्लाएको देख्दाखेरि अब काङ्ग्रेसको भविष्य पनि छैन। युवा नेताले यस्तो गर्छ भने
डुप्लिकेट कागज आफूभन्दा माथि जान्छ र आफूभन्दा छिटो प्रधानमन्त्री हुन्छ कि भन्ने डरले गगन थापालाई पनि चिन्ता पर्यो।
है, अब चिन्ता पऱ्यो, उनको चाहिँ तालु खुइलिसक्यो, बल्ल महामन्त्री भएको 3 वर्ष भयो। अब प्रधानमन्त्री हुने पालो त कहिले आउँथ्यो भने सुशील कोइराला जब अन्तिम टाइममा प्रधानमन्त्री भयो नि, गगनको पालो चाहिँ त्यति बेलै आउँथ्यो। तर अहिले त गगन चाहिँ अलि चनाखा भएर अब चाहिँ काङ्ग्रेस सिद्धिने भयो, माओवादीको हालत हुने भयो, माओवादी पार्टी नै सकियो नि त अहिले होइन, त्यस्तै हुने भयो काङ्ग्रेस भनेर अहिले अलिकति उनमा चेतना आएर उनले चाहिँ पहिलाका जति भ्रष्टाचारी थिए 18 जना संसदहरू, तिनलाई अहिले टिकटै दिएनन्।
सकियो
तर चाहिँ एमालेमा त उही परम्परा छँदैछ होइन।
छ।
अब यी विदेशमा ठगिएका, विदेशमा रोकिएका सबैलाई उद्धार गर्ने भनेको त को थियो नि, रवि लामिछाने हो नि त होइन।
हो।
अहिले पनि हिजो पनि एउटा चाहिँ सिधा कुरा जनतामा आएको छ, 19 जना हो कि कति चाहिँ युवाहरूलाई अहिले चाहिँ ठगेर त्यो केस चाहिँ सिधा कुरा जनतामा गयो। हिजो बेलुकै न्युजमा आयो, त्यसले चाहिँ 15 लाख रुपियाँ चाहिँ एक व्यक्तिबाट लिएर अहिले अफिस बन्द गरेर केपीको चाहिँ साइबर सेना भनेर कालोपट्टि रातोपट्टि चाहिँ टाउकामा बाँधेर ऊ मान्छे भोट माग्ने हिँडिरहेको छ केपी ओलीलाई। भनेपछि अब यिनले चाहिँ अझै सुशासनको कामको नाम लिन्छन्, जनतालाई झुक्क्याउँछन् भन्ने चाहना छ भने यो अहिलेका जनताले यसलाई चिर्छन् र एमाले काङ्ग्रेसका भोट जति रासपालाई जान्छन् भन्ने म व्यस्त छु, यसमा ढुक्क छु, विश्वास राख्छु।
यो चाहिँ
र भोलि रासपाले पनि दुई तिहाईको बहुमत दिएर यिनीहरूकै जस्तो काम गर्न सकेन र यस्तै चाहिँ निरन्तर दियो भने, त्यस्तै लयमा गयो भने हामी अहिलेका
त्यही भ्रष्टाचारमै लिप्त भयो भने त अनि हामी राख्दैनौँ।
युवाले उनलाई चाहिँ अहिले त यिनीहरूले 35-40 वर्ष ठगेर खाए, तर 5 वर्षपछि रासपाको पनि एउटा भोट आउँदैन, यो हामी भन्छौँ। किनभने हामी हाम्रा छोराहरू हाम्रा नातिबाबुहरू सबै रासपामा लाखान्। किन? हाम्रो युवाले यहीँ रोजगारी पाउनु पर्यो होइन, देशको उन्नति हुन पर्यो। इन्डियासँग चाइनासँग भिख माग्न भएन, अरू देशसँग भिख माग्ने अनि ल्याएर जानु पर्यो। 75% आफूहरूले खाने, 25% चाहिँ विकासमा लगाउने, त्यो पनि केमा लगाउने? पाखाहरू खन्ने, मोटरको बाटो विकास गर्छौँ भनेर पिच नगर्ने, अनि एक वर्षमा चाहिँ 100-150 किलोमिटर चाहिँ पिच गर्ने, अनि लो हो विकास गरेका छौँ भनेर जनतालाई भरम पारिराखेका छन्। अहिले सुदूरपश्चिममा मान्छेले खानेपानी पाएका छैनन्, एउटा पुलमा पुल छैन, झोलुङ्गे पुल छैन त्यहाँ, त्यो तुइन भनेर त्यो के भन्ने चाहिँ तर्न बाध्य छन्।
छैनन्।
त्यो भएर हामी चाहिँ रासपामा प्रवेश गरेको। यसको लागि चाहिँ हामी व्यस्त छौँ, पुरा विश्वासमा छौँ कि रासपाले दुई तिहाईको बहुमत ल्याउँछ र चाहिँ विजय हुन्छ। र अर्को काण्ड एउटा अस्ति फेरि दोहोऱ्यो, 3 दिन पहिलाको घटना हो यो। कुन जिल्लामा जाँदाखेरि उहाँको चाहिँ स्थानीय बासिन्दाले तपाईँहरूले यो मोटरको बाटो यस्तो हालत बनाएर छोड्नुभयो, पिच गर्नुभएको छैन, अनि के मुख लिएर चाहिँ भोट माग्न आउनुभएको छ भनेर भन्दाखेरि एमालेका कार्यकर्ताले त्यो स्थानीय बासिन्दालाई पिटेर हस्पिटलमा चाहिँ भर्ना आउनुभयो। यो कुरो सत्य कुरो हो, तपाईँहरूले न्युजमा त हेर्नुभएकै छ। फेरि पनि मैले चाहिँ तपाईँहरूको ध्यान आकर्षण गराएँ। यिनीहरू एकदम चाहिँ नि अझै पनि यिनीहरूको गुन्डा शैली छ, गुन्डा शैलीमा र हामीले राजनीति जित्छौँ।
अझ यसमा केपी ओलीले एउटा फोर्स के फोर्स अरे
ग्लोबल के ऱ्यापिड फोर्स भन्ने चाहिँ खडा गरेछ। त्यो बुथको लागि 9 जना 10 जना एउटा बुथमा चाहिँ खडा हुनुपर्छ,
त्यो चाहिँ खडा गरेर तपाईँहरू चाहिँ यसमा जे जसो पर्छ जे पर्छ पनि तपाईँहरू तयार हुनुहोस् भनेर त्यो अलिकति चाहिँ आक्रामक हुने तरिकाले जनतालाई आक्रामक भौ होइन, जे परे पनि गर भने त्यस्तो दिनु हुन्न नि।
जे पर्छ त्यसको सामनाको लागि तयारी हुनुहोस् भनेर। अब यस्तो हो, अब त्यस्तो गर्नुको कारण के हो भने जनतालाई चाहिँ तरास फैलाउने र डराउन दिने, यो चाहिँ गुन्डागर्दी, यसलाई भन्छ गुन्डागर्दी।
अझै पनि गुन्डागर्दी पाराले
अहिलेको चाहिँ जमानामा हाम्रा छोराहरू कसैले गुन्डागर्दी गरेर या मैले चाहिँ गलत भने त गलत गरेँ भने मेरो बाबुहरूले मलाई सम्झाउँछन्, किनभने मभन्दा बुद्धिजीवी उनीहरू छन् होइन। ए बाबा तपाईँले यस्तो गलत गर्नुभयो भनेर सम्झाउँछन् भने मेरो छोराहरू बुद्धिजीवी भने मेरो छोराको मैले सम्मान गर्ने कि उसलाई जान्नु पर्यो होइन, त मेरो छोरो होस्, तँलाई भन्दा मलाई बढी थाहा छ भन्ने। भनेपछि त्यो ठाउँमा मेरो छोरो मान्ने ठाउँमा पुग्यो भने छोरालाई पनि सम्मान दिनुपर्छ बाउले। भनेपछि बाउको सम्मान त सधैँ छोराले गरिरहनुपर्छ, तर छोरो चाहिँ आफूभन्दा जान्ने भएर त्यस्तो चाहिँ ठाउँमा पुग्यो भने छोरालाई पनि ठाउँमा चाहिँ सम्मान चाहिँ गर्नुपर्छ बाउले, तर छोराको चाहिँ इज्जतको पनि ख्याल गर्नुपर्छ बाउले। तर चाहिँ यसमा चाहिँ यिनीहरूमा कुनैमा पनि त्यस्तो देखिएको छैन। अझै पुरानै 30-35 वर्ष पहिलाको गुन्डा शैली चाहिँ अझै पनि छ एमालेमा होइन भन्ने कुरा चाहिँ मलाई यसैमा चाहिँ म उ छु कि अझै पनि चाहिँ यिनीहरू सुध्रिएदेखि चाहिँ देश र जनताको लागि धेरै राम्रो हुन्छ।
छ। एउटा कुरो नबुझेको हामीले एउटा कुरो नबुझेको के भने जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको सकारात्मक देख्ने नसक्ने व्यक्तिहरू गाउँ गाउँमा देखियो, फेसबुकमा लेख्ने, कुनै पनि त्यहाँ चाहिँ रवि लामिछानेको बालेन शाहको सकारात्मक कुरो भोलि चाहिँ है अब यिनै नयाँले केही गर्छन् भन्ने कुरो केही पार्टीका भनौँ न एकदमै चाहिँ पार्टीमा लागेका अत्यन्तै चाहिँ उनीहरू चाहिँ त्यहाँ चाहिँ भक्ता जस्ता देखिने, तर उनीहरूले हामीले त्यहाँका सकारात्मक पक्ष पनि यस्ता हुन्, एमालेका काङ्ग्रेसका यी चाहिँ गरेका हुन्, यी चाहिँ नेगेटिभ हुन्, यी पोजिटिभ हुन् भनेर भन्न सक्छौँ। उनीहरूले किन होइन राष्ट्रिय स्वतन्त्र पार्टीको खेदो मात्रै खन्ने, सकारात्मक पक्ष केही पनि नदेख्ने, खालि नकारात्मक मात्रै देख्ने र जनतालाई भरम मात्रै पार्न दकुर्ने यो चुनावको बेलामा किन होला?
किन भन्दाखेरि तपाईँलाई मैले यसरी उदाहरण दिएँ, जब चाहिँ माओवादीले जनयुद्ध सुरु गर्यो नि, 10 वर्ष जनयुद्ध गर्यो, 17,000 मान्छे मार्यो, त्यसमा चाहिँ समर्थन अलिकति गर्ने भनेको एमाले पनि हो होइन। अब अहिलेसम्म आउँदाखेरि अब एमालेको अहिलेसम्म छ पार्टी, प्रचण्डले जानु पऱ्यो 17,000 मान्छे पनि मार्यो, आफ्नो पार्टी पनि खायो होइन। अब अहिले चाहिँ एमालेको चाहिँ अब 74 जना जानु पऱ्यो, एमालेकै प्रधानमन्त्री हुँदाखेरि, काङ्ग्रेसको एमालेको सरकार हुँदाखेरि होइन, दुइटै पार्टीले गर्दाखेरि 74 जना विद्यार्थीको ज्यान लिएछन् होइन। अनि यिनमा चाहिँ एमालेहरूमा कुनै पनि पश्चाताप देखिएको छैन कि हाम्रो प्रधानमन्त्री हाम्रो पार्टीले र काङ्ग्रेसले मिलेर सरकार चलाउँदाखेरि यस्तो द्वन्द्व भयो, यस्ता विद्यार्थीहरू बालकहरू मरे, त्यसमा चाहिँ अफसोस भनेर यो दुइटै पार्टीलाई छैन।
छैन।
काङ्ग्रेसले बरु गरिसकेको गल्तीमा क्षमा चाहन्छौँ हामी भनेर एमाले गरेकै छैन।
छैन।
भनेपछि उसमा अझै पनि रासपालाई कता कता चाहिँ बदनाम गरेर हामी नै चाहिँ पहिलो पार्टी रहन्छौँ भन्ने आशा छ। अहिलेको चुनावमा चाहिँ जनताले चाहिँ पुरा जनताले बुझेका छन्, अहिलेको चुनावमा चाहिँ देखाइदिन्छन्, पक्का देखाइदिन्छन्।
पक्का होइन?
यसमा चाहिँ हामी विश्वास छ हामीलाई।
भनेपछि अब र हजुरले अहिले जुन चाहिँ यो चाहिँ जानकारी दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धन्यवाद छ।
धेरै लामो नगरौँ। हजुर
फेरि विभिन्न विषयका प्रश्नहरू उठे भने हजुरले यसरी नै जवाफ दिनुहोला। हस्, धन्यवाद। Thank you so much.
हजुर, धन्यवाद।
नमस्कार।